विराटनगर 14 स्थित श्रीकृष्ण गौसेवा सदनले विगत 35 वर्षदेखि गाईको सेवा गर्दै आइरहेको छ। सडकमा छोडिएका छाडा चौपहिया, घाइते साथै अपाङ्ग गाईहरूलाई आफ्नै श्रीकृष्ण गौसेवा सदनमा ल्याई तत्काल उपचार गरी उनीहरूको रेखदेख गर्दै आइरहेको छ। स्वामी रामसुखा दासी महाराजको सत्प्रेरणाबाट सुरु गरेको श्रीकृष्ण गौसेवा सदनले धेरै गाईहरूलाई सेवा दिँदै आइरहेको छ। विशुद्ध धार्मिक सामाजिक कार्य गर्दै आइरहेको गौसेवा सदनले आफू घाटामा गएर पनि सेवा गरिरहेको छ। सेवा नै धर्म हो भन्ने मूल मन्त्रका साथ सुरु गरिएको श्रीकृष्ण गौसेवा सदनले 38 दुध नदिने गाई, 17 बुढी गाई, 65 बाछी बाछा, 65 बाछी र नन्दी दुध दिने गाईलाई सेवा गरिरहेको छ। गौसेवा सदनले आफै उत्पादन गरी बजारमा जैविक मल समेत सुलभ मूल्यमा वितरण गर्दै आइरहेको छ। यसरी सामाजिक कार्य गरिरहेको श्रीकृष्ण गौसेवा सदनलाई प्रदेश सरकार र स्थानीय तहले कुनै चासो देखाएका छैनन्। गौसेवा सदनभित्र जाने सडकहरू हालसम्म ग्राभेल समेत भएको छैनन्। बर्खायाममा श्रीकृष्ण गौसेवा सदनभित्र बाढी नै आए जस्तो हुन्छ। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले निकै तामझामका साथ गौसेवा सदनलाई अगाडि बढाउने उद्देश्य र राष्ट्रिय रूपमा अगाडि बढाउने अभियान घर घरमा ग्यास पाइपलाइन पुर्याउने उद्देश्यका साथ सुरु गरेका थिए। तर गौसेवा सदन हाल जीर्ण अवस्थामा रहेको छ। विराटनगरका विभिन्न व्यक्तिहरूले गाईहरूका निमित्त सहयोग समेत गर्ने गरे तापनि पर्याप्त मात्रामा सहयोग जुट्न समस्या हुने गरेको छ। विराटनगर महानगरपालिकाले कारवाही गरी ल्याइएका गाईहरू श्रीकृष्ण गौ सेवा सदनमा राख्ने गरेका छन्। तर कारवाही पश्चात तोकिएको रकम महानगरपालिकाले गौ सेवा सदनलाई सहयोगको रूपमा पनि नदिने गरेको पाइएको हो। आफूहरूले भगीरथ प्रयत्न गरिरहेको तर राज्यबाट सहयोग नआउनु निकै दुखदायक रहेको गौसेवा सदनका अध्यक्ष शङ्कर अग्रवाल बताउँदछन्।
मेरो सन्देश त भन्नु के छ भने यो गौशाला यो हामी सबैको साझा हो, साझा हो। यसमा हामीले गोवंशलाई आज अहिले 190 छ, हामी चाहन्छौँ यसमा अरू सङ्ख्या पनि थपौँ, सेवा पुर्याउँ, बढीभन्दा बढी सेवा पुर्याउँ। त्यसको लागि हामीले आखिरमा आर्थिक भार बढ्छ। त्यो आर्थिक भार बढ्दाखेरि हामीले जो गर्नको लागि सबैको हातेमालो बढ्नु भयो भने हामीले ठाउँ ठाउँमा यो चेरिटी बक्स पनि राखेको छ। यो ठुलो चेरिटी बक्स हामीले विभिन्न सार्वजनिक ठाउँमा एयरपोर्टदेखि लिएर राखेका छौँ। त्यसमा पनि आफ्नो गत अनुसारको चन्दा सहयोग दियो भने त्यो रकम पनि हाम्रो सदुपयोग हुन्छ। र यहाँ आएर यसो गौशाला भिजिट गरेर गोमूत्र सेवन गर्ने हो भने गोमूत्र सेवनको पनि छ। गौमाताको सेवा गर्नको लागि केही अर्पण गर्न आउनुहुन्छ भने त्यसले पनि एउटा यसको जति चहलपहल बढ्छ त्यति नै मान्छेमा प्रेरणा आउँछ। प्रेरणा आयो भने गौशालालाई र उनीहरू आफूलाई पनि राम्रो हुन्छ भन्ने जस्तो लाग्छ। त्यतिखेर उहाँले एउटा यसलाई एउटा उदाहरणको रूपमा यहाँबाट सुरुवात गरेर त्यो ग्यास पाइपलाइनबाट उत्पादन भएको ग्यास चुल्होमा बालेर उद्घाटन गर्नुभयो। त्यतिखेर सरकारले पनि यो एउटा राम्रो हुँदै गयो भने ठाउँ ठाउँमा हामी यसलाई मोडल मानेर अगाडि बढाउने प्रेरणा पनि थियो। त्यसको केही दिनपछि सामान्य प्रधानमन्त्री हट्नुभयो। बिचमा हामी 1.5-2 साल राम्रै सञ्चालन पनि गऱ्यौँ। त्यसपछि अघि पनि कुरा आयो, नगरपालिकाले यो बाटो अलिकति बनाउँदाखेरि यो पाइपलाइन हामीलाई बिना जानकारी हाम्रो सप्लाई भएको काटिदियो, ठेकेदारले जानकारी दिएन। त्यसपछि यो प्लान्ट अहिले बन्द छ। यसमा धेरै ठुलो खर्च पनि छैन। राज्यले एउटा सामान्य प्रधानमन्त्रीले नै आफूले समुद्घाटन गरेर गएको कुरा यसरी बन्द हुँदाखेरि त्यो रोल मोडलै अगाडि नबढ्ने स्थितिमा राज्य सरकार सङ्घीय सरकारबाट हुन्छ भने सङ्घीय सरकारबाट, प्रदेशको सरकार हुन्छ भने प्रदेशको सरकारले यसलाई 50 लाख रुपियाँ जतिको फन्ड यदि हामीलाई एकमुष्ट उपलब्ध गराइदियो भने हामी यो अहिले दक्षिणतिर 30-25 घरमा पाइपलाइन दिएका थियौँ, उत्तरतिर 25 घरमा दिएका थियौँ भने दक्षिणतिर पनि 20-25 घरमा एड गरेर 60 घरमा हामी यसलाई सप्लाई पनि गर्न सक्छौँ। र यसले गर्दाखेरि यो जो हाम्रो जुन कल्पना थियो त्योबाट प्रेरणा भएर अरू ठाउँ अरू ठाउँमा पनि यो पाइपलाइन भयो भने हाम्रो जे यो घरको यसमा कोस्ट कम छ र सिलिन्डरबाट जुन इम्पोर्ट गर्छौँ त्यसमा विदेशी मुद्रा जान्छ, केही न केही हदमा रिप्लेसमेन्ट हुन्छ।